यति बेला म बिजौरी दाङमा छु र यहाँ बिजौरी दाङमा थुप्रै बाख्रा पालन पनि गरिन्छ। यी बाख्रा पालन गरेर मनग्गे आम्दानी पनि गर्ने यहाँ कृषकहरू छन्। त्यसै क्रममा आज म यो खेतमा, यो खाली खेत जहाँ जति बेला धान लगाइँदैन, गहुँ हुँदैन, यो खाली खेतमा चाहिँ बाख्रा चराउने गरिन्छ। यसरी आज पनि म यो दिउँसोको समयमा यहाँ आएको छु र यहाँ थुप्रै बाख्रा देख्न सकिन्छ। त्यसै गरी यहाँ यो बाख्रा हेर्ने केही गोठालाहरूसँग म केही भलाकुसारी गर्न चाहन्छु। यहाँ मैले देखेको छु चारजना बाख्रा पालक कृषकहरूलाई देखेको छु। एकदमै युवा युवती हुनुहुन्छ। उहाँहरू किन यसरी ग्वाला आउनुभयो त, किन बाख्रा पालन गर्नुहुन्छ भन्ने विषयमा म यहाँलाई के कुरा सोध्छु। के छ खबर?
सब ठिक छ।
कहाँ आउनु भएको छ नि?
बाख्रा चराउन।
बाख्रा चराउन। ओहो, अब एउटा लक्का जवान हुनुहुन्छ। तपाईँ जस्ता युवाहरू वैदेशिक रोजगारमा पनि जाने गर्छन्, तर तपाईँले एउटा चाहिँ आफ्नै घरमा बसेर आफ्नै खेतबारीमा एउटा बाख्रा पालन गरेर एउटा गजबको जीविकोपार्जन गर्नुभएको छ। के लाग्छ यहाँलाई?
राम्रो छ, बाख्रा पालनबाट फाइदा हुन्छ। बाख्रा पाल्नुपर्छ। बाख्रा पाल्यौँ भने हामीले धेरै नेपालीहरू विदेश रोजगारीमा गइसकेका छन्, उहाँहरूले पनि धेरै दुःखहरू खाडी मुलुकमा 995 डिग्रीको सेल्सियसमा उहाँहरूले काम गर्नुहुन्छ। त्यो काम गर्नुभन्दा आफ्नै देशमा आफ्नै पौरख गरेर बाख्रा पालन गऱ्यौँ भनेपछि के फाइदा हुन्छ।
भन्छन् नि कृषि गरेर अथवा गाई पालन बाख्रा पालन गरेर केही पनि हुँदैन, एउटा चाहिँ नुन तेलको बाटो पनि हुँदैन भन्छन् नि, तपाईँले कसरी गरिरहनु भएको छ नि?
यो त पुर्खैदेखिको पेसा हो। यो हामीले गर्दा खाडी मुलुक जानुभन्दा स्वदेशमै गरेर हामीले केही गर्न सक्यौँ, आफ्नै देश नेपालको आमाको लाई बचाउन सक्यौँ भनेपछि हामीले स्वदेश जानु पर्दैन। कोही कोरिया, अमेरिका अनि जापान जस्ता ठुला ठुला देशहरूलाई पनि हामीले छुट्टी लिएर यही आफ्नै नेपालमा काम गर्न सक्छौँ। र बाख्रा व्यवसाय पनि एउटा राम्रो व्यवसाय हो र म जस्ता युवक नभएर हजारौँ युवकहरूले पनि बाख्रा पालन गरेर आफ्नो रोजीरोटी, आफ्नो घरहरू धान्न सक्नुहुनेछ र उहाँले व्यवसाय गर्नु भने एकदम धेरै राम्रो गर्न सक्नुहुनेछ भन्ने मलाई आशा लाग्छ।
कति खुसी हुनुहुन्छ त यो पेसाबाट अब तपाईँ?
धेरै खुसी छौँ हामीहरू। बाख्रा पालनदेखि लिएर बाख्राहरूबाट गर्न सकियो भने एकदम राम्रो हुन्छ।
एकदमै खुसी हुनुहुन्छ।
हजुर।
अन्य युवाहरूलाई के भन्नुहुन्छ?
अन्य युवाहरूलाई स्वदेशमै बसेर, विदेशमा भन्नुभन्दा स्वदेशमै बसेर आफ्नो पेसा गर्यो भने चाहिँ सबैभन्दा विदेश जानु पर्दैन, आफ्नै देश नेपालमै बसेर पनि आफूले धन आर्जन गर्न सकिन्छ र बनाउन सकिन्छ भन्ने युवाहरूलाई म यही सन्देश दिन चाहन्छु।
भनेपछि तपाईँको मासिक कति जति, मासिक अथवा वार्षिक कति जति आम्दानी गर्नुहुन्छ यसबाट? यसको तपाईँको बाख्रा पालनका साथसाथै अरू कृषि पनि होला अथवा व्यापार पनि होला, यति मात्रै नहोला, लगभग वार्षिक कति जति कमाउनुहुन्छ तपाईँ?
तपाईँको अब बाख्राबाट तपाईँको मासिक अब 50-60वटा बाख्रा छ, त्यसबाट आम्दानी महिनामा 2.5-3 लाख रुपियाँ आउँछ।
वार्षिक अरू मासिक?
वार्षिक।
वार्षिक 2.5-3 लाख आउँछ।
हजुर।
अनि अरू के, अरू पेसा पनि गर्नुहुन्छ?
अरू पेसा के त अब किसानीको छोरो भइसक्यो, खेतबारीहरू जोत्ने, अब किसान गर्नुपर्ने हो। अब हाम्रो पुर्खाहरूले दिएको अब यही गरिन्छ, खेती सेती लागिन्छ।
अब त लगभग लगभग खेती लगाउने बेला पनि भयो यहाँनिर होइन, धान लगाउनुहुन्छ होला। धान लगाउँदाखेरि अब यहाँ यिनी बाख्राहरू कहाँ चराउनुहुन्छ, समस्या पर्छ होला नि?
अब यसको लागि अब हामीले अब फर्म तयार गर्ने सोचमा छौँ। एउटा 2.5-3 बिघाको त्यो जग्गा लिएर हामीले त्यसमा अब डाले घाँसहरू छरेर अनि यसलाई व्यवस्थित रूपमा अझै सक्दो रूपमा बाख्रा एकदम पाल्ने सोचमा छौँ।
ओहो हो, कत्रो खसी पाल्नुमा त्यो समात्नु त्यो खसीलाई? ओहो, कति महिना खसी भयो
यो भयो ल 1 वर्षको।
ओहो हो, यो यसमा त मनग्गे आम्दानी हुन्छ होला नि, कति होला यसको?
हजुर, अब यसको अब भाउ गयो भने चाहिँ तपाईँको 40-50 हजारमा बिक्छ।
ओहो, धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। तपाईँको यो प्रगति देख्दाखेरि एकदमै खुसी लाग्यो। यो तपाईँको बाख्रा पालन एकदमै सफल रहोस् भन्ने कामना गर्छु। अरू युवाहरूले पनि यसरी नै चाहिँ बाख्रा पालन गरेर आफ्नै स्वरोजगार बन्ने अवसर प्राप्त होस् भन्ने गर्न चाहन्छु। यहाँ यी हाम्रा स्कुले बालबालिका छन्, यिनीहरूले पनि आफ्नो पढाइको साथसाथै बाख्रा पालन गरेर चाहिँ एउटा राम्रो काम गरेको देखिन्छ यहाँ।
यति भन्दै यहाँ सबैलाई धन्यवाद छ।